नेपाल र चीनले सन् 2017मा नै बीआरआई परियोजना सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको भए पनि हालसम्म परियोजना विकासमा महत्त्वपूर्ण निर्णय लिन सकेका छैनन्। चीनले चिनिया शैलीको आधुनिकीकरणको माध्यमबाट राष्ट्रको क्रियाकलापलाई चौतर्फी रूपमा अगाडि बढाइरहेको बताउँदै नेपालले पनि अधिकतम विकसित मुलुकबाट विकसित मुलुकका लागि बनाइएको योजनामा चीनले यस परियोजनाबाट साथ दिने बताएको छ। यद्यपि चीनको यस परियोजनामा विभिन्न पार्टीबीच आफ्नै मतभेद रहेको छ भने सरकारमा सहभागी काङ्ग्रेस र एमालेको पनि आफ्नै धारणा रहेको छ। काङ्ग्रेस एमाले बीचको गठबन्धन भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका छन् भने उनी बीआरआई प्रति सकारात्मक देखिएका छन्। उनले नेपालको विकास एजेन्डा र समृद्धिको लक्ष्य हासिल गर्न बीआरआई आवश्यक रहेको बताएका छन्। त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक विभागले बीआरआईका अवसर र नेपालमा यसको प्रभावका विषयमा आयोजित कार्यक्रममा उनले नेपालमा राजनीतिक क्रान्ति सकिएकाले अब सामाजिक रूपान्तरणको दिशामा सरकार अग्रसर रहेको बताए। दिगो विकास लक्ष्य हासिल गर्नका लागि पनि बीआरआईले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ओलीले बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले अघि बढाएको यो परियोजना महत्त्वाकांक्षी भए पनि यसले विश्वको 2/3 जनसङ्ख्यालाई जोड्ने उनको भनाइ छ। चीन र भारत जस्ता ठूला र आर्थिक शक्ति सम्पन्न देशको बीचमा रहेको नेपाल आफैमा गतिशील पुल रहेको भन्दै प्रधानमन्त्रीले त्यसबाट फाइदा लिनुपर्नेमा जोड दिए। गत असारमा आफूले गरेको चीन भ्रमणका क्रममा समेत सम्पर्क सञ्जालको विस्तार लगायतका महत्त्वपूर्ण विषयमा चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लगायतका शीर्ष नेतृत्वसँग छलफल गरेको भन्दै प्रधानमन्त्रीले केही वर्ष अगाडि सम्पन्न व्यापार तथा पारवहन सम्बन्धी द्विपक्षीय सम्झौता समेत कार्यान्वयनको चरणमा प्रवेश गरेको जानकारी दिए। यसरी केपी ओलीले बीआरआईको विषयमा वकालत गरिरहेका बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवाले फरक मत राखेकी छिन्। अहिले उनी ओली सरकारको परराष्ट्र मन्त्री पनि छिन्। उनले चिनिया परियोजना बीआरआईको सञ्चालन एवं कार्यान्वयनका बारेमा छलफल जारी रहेको बताएकी छिन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले राखेका जिज्ञासामा उनले यस परियोजनाको फ्रेमवर्क डकुमेन्टमा नेपाल सरकारले पहिले नै हस्ताक्षर गरिसकेको भएर अब यसको कार्यान्वयनको मोडल के कस्तो हुने, यसलाई अनुदान या ऋण केमा सञ्चालन गर्ने भन्ने विषय निर्णय भइ नसकेको बताएकी छिन्। सर्वपक्षीय रूपमा सबैसँग आवश्यक छलफल गरी पछि निर्णय गर्ने बताएकी छिन्। उनले नेपालको परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तका मूल्य, मान्यता एवं असंलग्नतामा आधारित हुने पनि स्पष्ट पारिन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वको सरकारले सन् 2013मा बीआरआई परियोजना गरेको थियो। उनले सन् 2013 सेप्टेम्बरमा कजाकिस्तान भ्रमणमा रहँदा चिनिया पहिलो पटक ऐतिहासिक रेशमी मार्गलाई पुनर्जागरण गर्ने घोषणा गरेका थिए। त्यही वर्ष अक्टोबरमा इन्डोनेसिया भ्रमणमा जाँदा उनले 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई पनि पुनर्जागरण गर्ने उद्घोष गरे। सन् 2013 नोभेम्बरमा चिनिया कम्युनिस्ट पार्टी 18औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले सी जिनपिङले घोषणा गरेका दुवै कार्यक्रम चीनको सुधार र खुल्ला नीतिभित्र समावेश गरेर अगाडि बढाउने निर्णय गरेको थियो। अहिलेसम्म चीनको परियोजना बीआरआईमा 126 मुलुक र 29 अन्तर्राष्ट्रिय संगठन सहभागी भइसकेका छन्। त्यसैगरी प्रधानमन्त्री ओली संलग्न रहेको भनिएको गिरीबन्धु प्रकरणको फाइल खोल्नुपर्ने र निष्पक्ष छानबिन हुनुपर्ने काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले माग गरेका छन्। उनले गिरीबन्धु टी स्टेटका फाइल कानून अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। उनले यो र त्यो भनेर कसैलाई छोड्नु नहुने बताएका छन्। यसअघि पनि उनले केपी ओलीलाई गिरीबन्धुको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए।